हिलोको गोदाम। ल हिलो सुरु भयो यहाँबाट सर्लक्क यहाँ बनाउन लागेको, पुरै पानी बसेर बिजोग छ। ल मौसम यस्तो छ है यताको, टक्क पितिर पितिर पानी पऱ्यो। देउराली डाँडा। ल यस्तै छ। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज चाहिँ 2083 साल वैशाखको 16 गतेको दिन र 17 गतेको दिनसम्म मौसम एकदम गतिविधि खराब हुनेछ भनेर नेपाल सरकारले पनि भनिरहेको छ। त्यस कारणले गर्दा आजको मौसम के कस्तो छ, कता कतै कतिको पानी पर्छ, सब चिज भिडियो आउनेछ है। म जता जताको त्यता त्यताको मात्र आउनेछ भिडियो। अहिले म पहाडतिर छु, रुप्सेकोट 6 मा छु। यतातिर पहाडतिर मौसम हेरौँ, त्यसपछि अनि कता कता गइन्छ, के के गरिन्छ, घरतिर गएको सबै भिडियो आउनेछ है। के के हुन्छ सब चिज भिडियोमा देखाउनेछु, हेर्दै जानु होला के के हुन्छ। ल साथीहरू भिडियोमा भेटौँ है। ल ल हेरौँ आजको मौसम यहाँ लक्क लाएर यार यस्तो छ है मौसम यहाँ। यतापट्टि पानी परेको छ, यतापट्टि पानी परेको छैन, ननस्टप पानी पर्दैछ आज। अनि आएको भयो पानीले। ल हेर पानी हावासँग आयो यार। ल बिजोग छ मौसम आज त, हेरौँ ल। ठुलै आयो त यार। पानी ठुलो हावा। यहीँ सुन्ने यार। आहै आहा, ठुलै आयो पानी। पानी लास्टै ठुलो आयो यार। 4:30 हुन आयो यार। घर जानमा रेडी भएको, कहिले यतापट्ट कहिले उतापट्ट आउँछ हावा त यार। अन्त घर आयो यार, ठुलै आयो। मौसम त फेरि आउने हराउने आउने हराउने त्यो पानी केही भरोसा छैन। खोला बग्ला है म एकछिनमा हराउँदै पानी। यही बिजोग बाइक यार। फेरि आउने हराउने आउने हराउने गर्छ यार। 4:30 भइसक्यो यार। ल अहिले पानी मिलायो छाङलाङ यार। भर्खरै पानी पर्छ, भर्खरै पानी हराउँछ। अब त्यतापट्टि पाउँदैन यहाँ पानी परेको। अहिले यता नि पऱ्यो पानी। ल छक्क छ है अहिले मजाको मौसम। अब घरतिर चलिदिनुपर्छ। ल अनि त्यत्रो पानी पऱ्यो। अहिले हेरौँ मौसम यस्तो छ, क्लियर छक्क छ। अब कति 4:30 बजीतिर पानी परेको, अहिले 5 बज्न लागिसक्यो। क्लियर, तल पनि क्लियर छ। मौसम हेरौँ। के हो फेरि पानी पर्न लागेको, मौसम क्लियर छ। अट्टो लाएर अघि आएको पानी यतैपट्टि हो, झरर परेर। अहिले मौसम एकदम क्लियर छ है। टक्क लगाएर अब घरतिर चलिदिनु पऱ्यो। अब मौसम क्लियर छ। ल अहिले मौसम ट्याक्क लगाएर क्लियर छ। अब घरतिर गइदिनु पऱ्यो। अब पहाडतिरको मौसम यस्तै छ है। अहिले पानी पर्दैछ, यस्तो दामी क्लियर भयो मौसम नि। अहिले यहाँ बोट बिरुवाबाट खसेको पानी अब खतर खुतर गरेको। मौसम दामी छ अहिले। सर्लक्क लगाएर लाटो बजार यता टोइलेट, यतापट्टि घर खतरा बनाइदिएको लाटो बजारको लागि घर। ल अहिले मौसम यस्तो छ दामी। खतरा यात्रा गरिरहेछ मान्छेहरू लगाएर। ल मौसम यस्तो छ है यताको, टक्क लगाएर अहिले पानी परेपछि यस्तो छक्क बनाएको छ।
झट्ट लाएर मौसम अब झट्ट लाएर अब घरतिर चल्दिनु पर्यो। मौसमको अवस्था यस्तो छ है। ल, मौसम हेर, पहाडतिर झट्ट लाएर लाएर त्यो दामी भयो पानी परेर। अब घरतिर टाप बस्नुपर्छ, नत्र भने फेरि यहाँ चिसो जाडो हुन्छ। जाडो पनि जाडो भइसकेको छ यता। अब फेरि पानी पर्यो भने बेलुका नि यस्तो छ आकाशको गति। ल, म घरतिर हिँड्छु। अहिले यहाँ माथिसम्म बाख्रा चराउने यस्तो ढिक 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 ढिकमा। अहिले बाख्रा पानीले ठटाइसक्यो। उफ, कराइरहेछ छ मान्छे। यता जङ्गलतिर आएको मान्छे। के न के हो, कता छ हेरौँ, भेटाइन। ल, अब झट्ट लाएर घरतिर हिँड्ने। अब बाइक पनि पुरै भिज्यो पानीले है। हत्तरी यार। सिट सिट पुरै भिजेछ पानीले। बाइक धुनै परेन। दामी बनाइदिएछ पानीले यार। ल, झट्ट लाएर हिँड्ने अब। ल, घरतिर हिँड्ने हो, वन कुखुरा। घरतिर हिँड्ने त कुखुरा यहीँ यहाँ। झट्ट लाएर घरतिर हिँड्ने। अहिले त फेरि पानी पऱ्यो भने यो गराल गुरुङ सब जमेर दामी भएर बस्छ। अरे गुरुङहरू चाहिँ तल हिलो छ होला। यतातिर यस्तो छ। यता चाहिँ पानी पर्यो दामी हुन्छ, ढुङ्गा ढुङ्गा पुरै हुन्छ। र यहाँ पुरै गराल गुरुङ गर्ने पुरै जमेर रेडी जस्तो हुन्छ, दामी भएर बसेछ यार। अहिलेको मौसम यस्तै छ। धेरै चिसो छ यार। पानी परेपछि यता फेरि यस्तो जाडो हुन्छ त पहाडतिर फेरि। यस्तो हावा चल्छ। ल, म यता पारिबाट यहाँबाट आइयो। यहाँ स्कुल देखेको छु। यो चाहिँ वारी दमर भइहाल्यो। म यता बसेँ, यता पारी दमर। यो पेलेका। म यतापट्टि छ पढारी। ल, हिलो छ बाटो अलिअलि यहाँ। ल, सुन्किम अब साथीहरू घरतिर। यहाँ बाटो खनेर चट्ट नाली सेतु बनाएर भक्त खनेको हल्का अलिअलि हिलो छ बाटो। नाली सानो बनाएको नि, ठुलो नि बनाएको पहिलाभन्दा। के छ साथीहरू? ल, अहिले यस्तो छ मौसम र अहिलेको बाइकको अवस्था यस्तो छ। अहिले यहाँ तल पुग्नु बेला कस्तो हुन्छ हेर्नु, अहिले कता कता बुझिन्छ अब हिलो। त्यहाँदेखि अब एकचोटि छुस्काएर जानुपर्छ। ल, हिँड्ने अब फेरि लगाएर बाटोतिर मौसम यस्तै छ, दामी भ्यू देखेको छ। नाम्जाकोट पनि आइयो। तल गुरुङहरू तल हो क्या, तल हिलो टाँसिने ठाउँ बनाउँछ। ल, आइयो। नाम्जाकोटतिरको मौसम यस्तो छ। ल, यस्तो छ। दामी छ मौसम। पानी फेरि पर्नु लाग्छ हो। पितिर पितिर पानी पर्न लाग्यो। अब यहाँबाट हामी चापिया पर्ने, अब न्युटनमा सरेर तल झर्ने छ। ल, न्युटनमा सरेर चापिया पऱ्यो नि। मौसम यस्तो छ। बाइकमा हिलो टाँसिसक्यो, अगाडि चक्कामा स्याहार स्याहार गरेर क्या। आहा, ट्र्याक्टर त चलाउनु बाइक त यार। मौसम यस्तै छ यतातिर नि। ल, यो नाम्जाकोटको देउराली डाँडा रे, देउराली डाँडा, देउराली डाँडा। नम्लकोट उतापट्टि बसिनु भयो नम्लकोट। फेरि कालो चुर हुँदै आइसकेछ बादल। अब टाप राख्नुपर्छ, कसेन भने त पानीले फेरि खुवाउँछ हामीलाई। यस्तो कुनै टाँसेर बसेछ। त्यो च्यार पुरा करेन्ट थियो रहेछ यार। मरो यत्रो झऱ्यो। ल त्यही त अब नाम्जाकोट स्क्वायर हो। म पनि न्युटनमा सर जानुपर्छ, साह्रै चिप्लो भएको ठाउँमा गर्नुपर्छ, पाउँछ फेरि। ल यस्तै छ यतातिर पानी झन् ठुलो परेर यता यार गुरुङघाटदेखि तल लास्टै हिलो छ अरे यार। ल गएको ठाउँले त्यहाँ हिलो छ। बिजोग बनायो आजको मौसमले। ल यता झन् ठुलो पानी परेर रहेछ यार। यस्तो छ। अब यो खोला पारिएकै हिलो हिलो हुन्छ त्यो त यार। बाइकै अर्को बनाइदिन्छ त्यो हिसाबले हिलोले यार। ठिकै छ यहाँ। ल खोलामा यत्रो छ यहाँ, कुनै ढुङ्गालाई ठोकिदियो यार। लाएर ठिक छ, बाइक पखालिन्छ जान्छ, तर यताबाट क्या अब हिलो योबाट पारी अब गुरुङघाटदेखि तल पुरै हिलो। ल अब फेरि चाहिँ अब यहाँदेखि अब यता हिलो सुरु हुने, अब यो गिटी अब यहाँबाट अब हिलो सुरु हुने। ए जग्गा जस्तो अब यहाँ त हिलो सुरु हुन्छ। ल फेरि पानी आउला जस्तो आउँदैन गरेर यार। यहाँ त हिलो सुरु हुन्छ, जाऊँ न कहाँ कहाँ छ हिलो। ल हिलो सुरु भयो यहाँ त सर्लक्क। यहाँ बनाउन रहेछ, पुरै पानी बसेर बिजोग छ यार। यता डोजरहरू छ बाटो बनाउँदा, खलपट लाउन ढलान गर्नु रेडी बनाएर चाहिँ पानी बसेर बिजोग यार। ल हिलो हेरौँ यहाँ जानु पऱ्यो यस्तो हिलो खने खर्चतिर। हिलोको गोदाम हेरौँ यहाँ, यस्तो छ हिलोको गोदाम। यस्तो बिजोग छ हिलोले बाटो बिजोग बनायो। बाटो खन्दै गरेर चाहिँ बिचरा हिलो पानी पर्दैन बिजोग बनायो। ल यतातिर अलि ढिलो आइएर अलि छिटो सुकिन्छ। यो बलौटे माटो हो क्या, त्यो भएर सुकेछ। अलि तल छ रातो माटो अलि ढिलो सुकिन्छ। यहाँ छ क्या च्यापचुप्पी हिलो यार, यहाँ त पुरा अलि ठिक ठिकै छ हो। ल हिलो यस्तो छ, फेरि पानी पर्न लाग्यो पित्री पित्री बिजोग छ। यहाँनिर नै होक्सीमा यस्तरी नै बसेछन् मान्छेहरू यार। बाटोघाटो छ नि पुरै बोकेर अब सामान पुऱ्याउने। ल बाटोको अवस्था यस्तो छ। झन् यतापट्टि बालौटे माटो भएर छिटो सुक्यो यार। अब पानी पर्दा पर्दा नपर्दा जानुपर्छ, पानी पऱ्यो छिटो परिसकेछ। झन्डै हिलो नरहेछ यार। ल पानी अलिक कम परेर अलिकति बनाएको नत्र नि हिलो बिजोग बनाउँछ। हिलो चाहिँ अलिक कम रहेछ। केटाहरू हेर्नु सुपरमा यस्तै रन गरेको यार, खतरा यस्तो हिलोमा नि यार। पानी पर्न लाएर बिजोग छ जाउँ हामी नि। ल आइयो अब झ्यालुस दुईतिर आइसकेको छ। भन्दा अहिले हिलो चाहिँ त्यति नरहेछ यार, पानी त्यति ठुलो नपरेको रहेछ यता। पानी त परेकै हो पानी होइन, तर अलिक कम परेको रहेछ। अझै भित्रभित्र हान्नुपर्छ पानीले। ल टक्क लगाएर यसलाई गिरबार ग्यारेजमा गएर यसलाई अलिअलि पानी सानी हानेर धोइधाइ गरेर घरतिर लानुपर्छ। यस्तो हिलो हिलो बेला बाइक राख्नु हुन्न के लाग्दो रहेछ यार। ल यतातिर अब गिरबारतिर जाउँ डाइरेक्ट। ल अहिले झ्यालुसतिर सर लगाएर के भएर जाऊँ अनि बाइकलाई टक्क लगाएर हल्का धोइदिएर घर जाउँ। के हुने, पानी भित्री भित्री परिरहेछ, भिजिरहेछ पानीले, भित्री भित्री परिरहेछ पानीले। गौरी जाने पानी साह्रै पानी परिरहेछ। त्यहाँनिर अब। ल अहिले आउँदा बाइकको अवस्था यस्तो छ। ल ग्यारेजमा आइसकेको छ, त्यसलाई धोइ धाइ गर्नुपर्छ अब एकछिन। यसो हिलो भएन, मस्तै हिलो हुन्छ ल अनि डाँडातिर। अब यसलाई धोइ धाइ गर्नुपर्छ, अलिअलि पानी परेको छ, पानी गएपछि धोइ धाइ गरेर जानुपर्छ घरतिर। अझै पितिर पितिर पानी पर्दै थियो यार, पानीको अझै पर्दैछ क्या। ल पानी पानी परेर दिमाग खराब बनाएको छ यहाँ। ल छोडे खाना यहाँ मेरो बाइक बन्दैछ, अब बनाएर यहाँ धोइधोइ पारेर लगेर जानु पर्ला। आजको मौसम अझै पानीले छोड्यो भने त पानी कति परेको यार, पऱ्यो यार। धन्न घर आएपछि मात्रै पानी पऱ्यो यार, घरमा त पुरानो बिजोग बनाउँथ्यो यार पानीले होइन। डाँडामा मान बिजोग हुन्थ्यो पानी परेको बेलामा, यस्तो बेला पऱ्यो त
अब माटो माटो बाटो छ नि,
लास्टै चिप्लो हुन्छ नि त्यहाँ त यार। ल पानी परिरहेछ, अब एकछिन बाइक बन्ने कार्यक्रम भइरहेछ। त्यहाँ बल्ल गइन्छ घर। आजको मौसम डाँडामा पुरै पानी परिरहेछ। ल पानी हेर, पानी पानी आमामा के हो, पानी त ननस्टप परिरहेछ त्यहाँ राति राति। ल चन्दन यहाँ क्यामेरा जोडिरहेछ यहाँ। पानी ननस्टप पऱ्यो यार आज यार, हट यार, यार पानी। ल घर जाँदा पनि टाइम लाग्ने भयो।
खोइ मलाई हेर्दैछ।
कहिले बोल्छ कहिले बोल्दैन यो, कहिले बोल्छ कहिले बोल्दैन यो, बोलाउ त बोल्छ त्यहाँ।
कोही देख्दै।
ल अब यहाँ पानीले डिस्टर्ब हुन्छ।
तपाईँले मात्र फोकस गरेको
ल लाइट बल्यो, चन्दनले भित्र गएर बालेको। ल अहिले पानी परिरहेछ, अब पानी पर्दा पर्दा अब एकछिनमा भ्याएपछि बल्ल घरतिर गइन्छ।
तपाईँले मात्र फोकस।
मलाई चिने नि त्यसले। अब यसलाई हल्का धोइदिएर लानु पर्ला यार, टक्क पारेर। पानी ननस्टप परेको परेको यार। काउसेतिर कति पर्छ चन्दन पानी?
सेम।
त्यस्तो पानी यार, भोलि बिहानसम्म होला यस्तै पानी यार। ल यो चाहिँ अब घरतिर अलिअलि जाउँला अब। ल यहाँ बाइक नुहाउने कार्यक्रम हुँदैछ यहाँ, पानी पानी साह्रो पारेर धोइधोइ पारेर बल्ल लानुपर्छ ल घरतिर। चन्दनले गराउँदैछ यहाँ धोइधोइ सिटमा होइन, तल तल मात्रै मलाई पानी हालेर लगाएर बल्ल भ्याएर जानुपर्छ घर। ल हिलो झरेछ त यार। यहाँ पानी रङ्गीचङ्गी बनाइदियो त, एकैछिनमा बाढी आए जस्तो बनाइदियो त पानी त यार। ए बाढी मैला पुरै बगेको पानी सर बल्ल लगाएर। ल पानी सानी हालेर लगाएर फिनिसिङ भयो। अब भएपछि यसलाई टक्क पारेर घरतिर लानु। के भयो अरे? पानी ननस्टप परेर दिमाग खराब थियो यार यहाँ यार, बसेको बसेको नाम यार पानी। ल टक्क लगाएर फिनिसिङ भयो। ल पानी हेरौँ न यहाँ कति परेको पानी यार, यहीँ राख्छु क्या रातभरि यार। पानी हेर यहाँ कति पऱ्यो हामी यहाँनिर चाहिँ हेर्नु ठाउँ यो मात्रै पऱ्यो यार पानी यार। नमस्कार मामिनेदेखि परेको यसको हिलो हेर न यहाँ कति धेरै गएको छ। ल बाइक टल्क्यो अहिले त, टक्क पारेर टल्क्यो। त्यसपछि अब यसलाई लैरौँ घरतिर साथीहरू। अब ल म यहाँ बसिरहेको छु, बाइक बन्दैछ। अब यो टक्क लाएर बाइक चाहिँ जोराएर भ्याएर धोइधोइ गरेर भएर अब घरतिर जानुपर्छ है साथीहरू। ल, पानी पानी भने रेनकोट लगाएर घरतिर सुइँकिनु पर्ला। अब बाइक धोएर भइयो, अब घरतिर सुइँकिने अब साथीहरू। ल, आजको मौसम यस्तै भयो है। ल, आजलाई यति नै है साथीहरू। ल।